आज हप्ताको अन्तिम कार्यदिन नेप्सेले नाम मात्रको घट्यो, तर यो घट्नमा पनि फेरि तपाईँले जतिसुकै भन्नुभयो भने आइपिओको नै ठुलो प्रभाव छ, अहिले हामी देखिहाल्छौँ। नमस्कार अनि स्वागत छ तपाईँलाई डेली नेप्से एनालिसिसमा। आज 20 नोभेम्बर 2025। छोटो रूपमा सधैँ जस्तै हेरौँ। त्योभन्दा पहिले डिस्क्लेमर, यो भिडियो नितान्त रेफरेन्स वा एजुकेसनल पर्पजका लागि मात्रै तयार गरिएको हुनाले यसैका आधारमा मात्रै शेयर खरिद बिक्रीका निर्णयहरू नलिनुहोला, किनकि शेयर बजार पनि जोखिम रहित छैन। अब त्यसो भन्दै हामी छोटकरीमा चाहिँ नेप्से एनालिसिस गरौँ र विकली एनालिसिसमा सम्पूर्ण सेक्टरहरूको डिटेल एनालिसिस र तपाईँका प्रश्न समेत जोडेर ल्याउने प्रयास गर्नेछु। र आज नेप्से जम्मा 0.93 अङ्कले मात्रै घट्यो भनेपछि यसलाई घटेन या बढेन जे भने पनि हुन्छ। नेप्से 2560.15 मा आएर बस्यो। यहाँ 2560 चाहिँ एउटा मनोवैज्ञानिक बिन्दु है भन्दै हुनुहुन्थ्यो हिजो एकजना लगानीकर्ता भन्दा पनि उहाँ शेयर बजार पढाउने व्यक्तिले, र लगभग त्यही मात्रै बसाउन खोजे जस्तो देखियो। तर आजको अलिकति के छ भने टर्नओभर चाहिँ अलि हिजोको तुलनामा राम्रै नै बढेको छ, 4 अर्ब 68 करोडको टर्नओभर छ। अब नेप्सेको स्टाइल हेरियो भने बिहान अलिकति घटेरै खुलेको, त्यसपछि झन् धेरै घट्यो र एकपल्ट चाहिँ 1:30तिर चाहिँ अलिकति थोरै माथि गएको थियो, तर त्यसपछि पनि घटेर यो अन्तिमको 1 मिनट हुनसक्छ। यसमा चाहिँ 5 अङ्क जतिको वृद्धि छ। यसलाई नेचुरल मान्ने कि नमान्ने तिनीहरूको त्यतिखेर आएको भोल्युमका आधारमा चाहिँ हामीले यसलाई नेचुरल मान्ने, त्यसका आधारमा ती ती स्टकहरू चाहिँ नेक्स्ट विक चाहिँ राम्ररी गेन दिन सक्ने हुन्छन् कि हुँदैनन् भन्ने कुरा त्यसका आधारमा हामी हेर्नुपर्छ। र एउटा दुईवटा स्टक यहाँ धेरैले रिक्वेस्ट गर्नुभएको छ, एटलिस्ट एउटा या दुईवटा स्टकको पनि आज हामी चार्ट एनालिसिस गरौँला अर्को हप्ताको तयारीको लागि। र आजको यस्तो अलमल मार्केटमा पनि 112वटा कम्पनीका लगानीकर्ताले कमाउँदा 138वटा कम्पनीका लगानीकर्ताले गुमाए भने 6वटा अनचेन्ज रहेछन्। अनचेन्जमा पनि अब हाइड्रोहरू नै धेरै अनचेन्ज रहे जस्तो देखियो। हुन्छ, अब टोटलमा हाइड्रो नै धेरै भएको हुनाले हाइड्रोको बाहुल्यता जताततै देखिन्छ। अब टप गेनर्समा हामी 5% भन्दा माथिको कुरा गर्छौँ। यो डिएलबिएस भन्ने एकदमै पुरानो कम्पनी हो, यसमा कुनै आइपिओको प्रभाव होइन। यो चाहिँ दिउँसोसम्म मैले देखाएको थिइनँ, लास्टमा आएर चाहिँ यसमा सर्किट हानेको छ, त्यसपछि यसको केही हुनसक्छ, फ्लोर सिटमा हेऱ्यो भने थाहा हुन्छ। बन्दीपुर, झापा, सागर यिनीहरू प्योरली चाहिँ आइपिओका हुन्। अरू आइपिओका अब हराउँदै गयो भने सिन्धु चाहिँ सिन्धु कति कारोबार भयो के भयो अहिले हामी हेरौँला, किनकि यो सिन्धु 81 आएको हो त लास्टमा कति किता कारोबार भयो भनेर हेर्न सकिन्छ। 33,000 किता कारोबार भएको रहेछ। यसको चार्ट पनि हेरौँला, केही छैन, त्यो गर्दाखेरि अझ राम्रो हुन्छ। हामी आइतबार के गर्ने, सिन्धुले केही दिन्छ कि भनेर, किन विकास ब्याङ्कमा अलिकति लहर आएको अवस्था छ नि त, जस्तो यहाँ पनि हेर्नु हो भने विकास ब्याङ्क आइरहेछ। त्यसपछि अर्को यो हाइड्रो नै भयो, फेरि यहाँ पनि हाइड्रो माइखोला, हिमस्टार ऊर्जा यो हाइड्रो नै भयो भने आरएचजिसिएल पनि हाइड्रो नै, र हाइड्रोकै बाहुल्यता छ। एनडब्लुसिएल चाहिँ अदर सेक्टरबाट पर्यो, यो पनि अब लो क्याप भएकोले गर्दा बेला बेला यसको पनि प्राइसहरू बढिरहेको हुन्छ। त्यसरी हेर्दाखेरि 11वटा कम्पनीका लगानीकर्ताले 5% भन्दा बढी कमाएको देखियो भने आइपिओका प्रभाव भनेको चाहिँ 3वटा जतिमा मात्रै रह्यो भन्ने बुझ्यो। र गुमाउने 5% भन्दा माथि गुमाउनेमा बुङ्गल हाइड्रो र हाइड्रो भनौँ, अब यो अर्को म्युचुअल फन्डको हामी खासै कुरा गर्दैनौँ। र यो डिएचइएल भनेको चाहिँ त्यो धर्मखोला, यो भर्खरै आइपिओबाट अलिक बढेर प्राइस कारोबार भएर अब घट्न थालेको जस्तो देखियो। सो आज चाहिँ दुईवटा मात्रै, एउटा मात्रै कम्पनी भनौँ न 5% माथि घटेछ। साहसको आज 41 करोड कारोबार, हिजो पनि साहस टप लाइनमै थियो, आज 41 करोड। अब यो चाहिँ आज बुक क्लोज हुँदैछ, त्यसले गर्दाखेरि अब यहाँ डिस्ट्रिब्युसन पनि हुनसक्छ, ठुलाले बेचेर सानाले किनेको पनि हुनसक्छ भने ठुलैले पनि किनेको हुनसक्छ बोनसको लागि, किनभने प्राइस आज हिजोभन्दा निकै मजाले घटेको भनेर यहाँ देख्न सकिन्छ। यो 700सम्म पुगेको प्राइस यति घट्नु भनेको यो झन् 28 अङ्कले घटेको छ, 2-3 दिनमा यो धेरै नै घटेको हो। त्यसपछि सप्तकोशी विकास ब्याङ्क यो उता राम्रै कमाउनेमा थियो। एनआरआइसी पनि आज धेरै कारोबार हुनेमा परेछ। युनियन हाइड्रोको कुरा गर्नु पर्दैन, यो 1.5-2 महिनादेखि चलिरहेछ नि। वरुण पनि यहाँ आयो, टप भोल्युममा साहसले नै जितेछ। त्यसपछि दोर्दी, वरुण, जिबिआइएमई भोल्युममा आएछन्। ट्रान्जेक्सनमा बुङ्गल, साहस, डिएचएल, माबेल, एचबिएल पनि देखा परेछ। आज अलिकति धेरै ट्रान्जेक्सन भयो, 66,000 भन्दा माथि ट्रान्जेक्सन भयो। अब मान्छेहरू बजारतिर फर्किन खोजेका हुन् कि सेल गरेर भाग्दैछन् भन्ने कुरा चाहिँ अलि डिटेल अध्ययन गरेपछि त्यो पनि हामीले भन्न सक्छौँ। अब आज सेक्टरमा सबभन्दा राम्रो कमाउने सेक्टर देखियो होटल एन्ड टुरिज्म। अब यसमा पनि आइपिओको प्रभाव हो कि के हो हामी त्यो पनि हेरिहालौँ। ल हेर्नुभयो भने बन्दीपुर 10%, अरू त के भने 0.84 र 0.04 छ भनेपछि यो होटल सिधै आइपिओको प्रभाव भनेर हामीले भन्न सकियो। म्यानुफ्याक्चरिङको पनि त्यही आइपिओकै प्रभाव हुनसक्छ। सागर रहेछ, तर आज बिएनटी सोना पनि अलिअलि आएछन्, अरू पनि त्यसले गर्दाखेरि अलिकति अब हुन त यो बिएनटीको बिएनएलको केही क्यापिटलै छैन, सोना अलिकति हो, ओएमपिएल पनि खासै क्यापिटल छैन भनेपछि यो अलिअलि आइपिओको प्रभाव मिश्रित नै भन्नु पर्यो। माइक्रो फाइनेन्स बढेछ, माइक्रो फाइनेन्समा चाहिँ अब यो चाहिँ क्लियरली अर्ग्यानिकै भन्नुपर्छ भने अदर इन्डेक्समा पनि एउटा झापाको चाहिँ प्रभाव भयो, अरू चाहिँ अब अर्ग्यानिकै भन्नुपर्छ किनभने एनडब्लुसिएल टिटिएल पनि बढेको छ नि त, पुरानै हुन्। ट्रेडिङ इन्डेक्स त अब ट्रेडिङको त के कुरा गर्नु, दुईवटा छन् है, अब यति थोरै बढाएको छ, केही होइन। ल अनि अब डेभलपमेन्ट ब्याङ्क सबभन्दा कम घट्नेमा चाहिँ आज डेभलपमेन्ट कम घटेछ, किनभने डेभलपमेन्ट ब्याङ्कमा केही दिन अघिदेखि चाम नै आएको छ। यो घटाउने पनि अब हेर्नुभयो भने 10वटा डिक्लाइन भएछ, 5वटा एडभान्स। बढ्नेमा सिन्धु त 9.6 ले बढेछ, सप्तकोशी पनि बढेछ, एनएबिबिसी पनि रहेछ, बढ्नेमा अलि धेरै बढेछन् भने डिक्लाइनको पर्सेन्टेजमा चाहिँ अलिकति अब सबभन्दा बेसी घट्ने पनि 3.72 रहेछ र यिनीहरू अस्ति बढेकोमा घटेको जस्तो देखिन्छ, अलिकति सामान्य करेक्सनै मान्नुपर्छ। ओके, अब हामी पहिले नेप्सेको आवरली चार्टमा जाउँ अनि हामी अहिले सेक्टरका चार्ट पनि हेर्छौँ। आज हेर्नु हो भने आवरली चार्ट हेर्नु भने फर्स्ट आवरमा अलिकति लो भोल्युम सहित बियरिस र सेकेन्ड र थर्ड आवरमा चाहिँ भोल्युम बढ्दै बुलिस भएको रहेछ र फोर्थ आवरमा एकदमै हेभी भोल्युमका साथ चाहिँ एउटा बियरिस क्यान्डल तर ह्यामर क्यान्डल बन्न सफल भएको छ। अब यसले चाहिँ अब यो डिस्ट्रिब्युसन हो, घटाएर मान्छेहरूले धेरै किने भन्न सक्ने अवस्था चाहिँ हुनसक्छ लास्टमा, किनभने टर्नओभर पनि बढेको छ र प्राइस चाहिँ घटेर कारोबार भएको छ। त्यो कुरा चाहिँ हामीले अब अर्को हप्ता त्यसलाई चाहिँ हामी सपोर्ट लिएर भनौँ न एउटा चाहिँ कन्फर्मेसनका आधारमा चाहिँ फेरि कुरा गरौँला। अब हाम्रो यो रेखा कोरिसकेको चार्ट रेडी नै छ मेरो, तपाईँलाई सधैँ देखाउने चार्ट होइन। अब यसमा चाहिँ मैले एसएमए लगाएको मात्रै हो। सो यसरी हेर्दाखेरि अब धेरै कुरा गर्ने कुरा छैन, छोटै कुरा गरौँ। आजको क्यान्डल बियरिस क्यान्डल भए पनि एक खालको ड्रागन फ्लाई डोजी टाइप बनेको छ बन्न चाहिँ होइन। त्यसले गर्दाखेरि अब भोलिको दिनमा अर्को हप्ता भनौँ न यसबाट केही लिन सकिन्छ त भन्दाखेरि अब हिजोको लो र आजको लो बराबरै छ, तर हिजोको हाई त सरी हिजो अस्तिको हाई चाहिँ हेर्नुभयो भने 2580तिर छुन खोज्दै फर्केको थियो, तर आज चाहिँ हाई चाहिँ त्यस्तो माथि गएन, त्यसले गर्दा 2564तिर मात्रै हाई पुग्यो। र लो हेर्नुहुन्छ भने हिजोको लो र आजको लो लगभग बराबरै छ, त्यस्तो अब एक दुई पोइन्ट यताउति हेर्नुभन्दा पनि त्यस्तो छ। अब यसले मात्रै चाहिँ खासै केही चाहिँ मलाई चाहिँ यसले केही पनि पोजिटिभ कुरा दिएन। आजको क्यान्डल भनेको अब डोजी क्यान्डल साँच्चै सिचुएसनै डोजी भयो भनेको अब आजकोमा डिसिजन लिने भन्दा पनि फर्दर हेरेर मात्रै हामीले केही गर्न सक्ने भनेर मैले भने। अब आज भोल्युम पनि बढेको छ होइन। अब प्राइस चाहिँ अब मैले भनिहालेँ एकदम त्यो अर्ग्यानिक कुरा गर्ने हो भने चाहिँ आजको मार्केट घटेकै भन्नुपर्ने अवस्था हुन्छ। र अब हाम्रा फेभरेट इन्डिकेटर लाउँदाखेरि पनि आजको क्यान्डल चाहिँ म लाइन उडाइदिन्छु। आजको क्यान्डल चाहिँ बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा तलै बसेको र बोलिङ्गर ब्यान्ड पनि अब खुम्चिँदै जान खोजेको हुनाले यो चाहिँ साइडवेजकै सङ्केत हो है जस्तो त भन्छु है म। तपाईँले यहाँ हेर्नु हो भने ल यहाँ हेर्नु त, यो एउटा जस्तो यहाँ साइडवेज बस्दा कस्तो हुन्छ, यसरी खुम्चिँदै जान्छ क्या बोलिङ्गर ब्यान्ड। अब यहाँ पनि बोलिङ्गर ब्यान्ड खुम्चिँदै गएको अवस्था छ, त्यसले गर्दाखेरि यो साइडवेज मार्केटको नेचर भनेर भन्न सक्ने जस्तो देखिसक्यो। र अब आरएसआई पनि 45तिर कुदिरहेको छ। एमएसिडीमा चाहिँ बाई सिग्नल अलिकति डार्क हिस्टोग्रामका बारहरू देखिन्छन्, तर यसको मात्रै खास दम केही पनि हुँदैन भन्न मैले चाहेँ। अब हामी सेक्टरमा जाउँ, किनकि त्यहाँ धेरै कुरा गर्ने भन्दा पनि अब तपाईँहरूले भने जस्तै सेक्टरलाई चाहिँ अब सबभन्दा पहिले होटल हुन चाहिँ होटलमा मैले अघि भनिसकेँ त्यो प्रभाव चाहिँ अर्कै चिजको छ, तर त्यो भए तापनि हामी अब पसौँ न त। टुरिज्म हेर्नुभयो भने एकदमै राम्रो छ क्या यसको चाहिँ। अब त्यो एउटैले मात्रै बढाएको हो कि भन्ने कुरामा चाहिँ हामीले अघि हेऱ्यौँ, हेर्न चाहिँ तैपनि एकपल्ट हेर्नुपर्ने हुन्छ। होटल एन्ड टुरिज्ममा 3वटा बढेका छन्। अब खासै यो नाम मात्र बढेको छ, टिआरएच र एसएचएल। टिआरएच यसै पनि अहिले ग्रे एरियामा छ, यसको सेयर हामी रिटेलरले किन्ने बेला होइन, तपाईँलाई म स्पष्टै भनिदिइहाल्छु। र अब यो हेर्दाखेरि त्यो एउटाले मात्रै बढाएको नै भनेर स्पष्टै भन्न सकिन्छ। छन चाहिँ अब यति राम्रो छ क्यान्डलको स्टाइल एउटा मात्रै नआउने पनि हेर्नु त, चार्टको स्टाइल सरी, बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई ठेल्दै माथि कन्टिन्यू लगिरहेको छ, आरएसआई पनि कन्टिन्यू माथि गइरहेको छ नि, एमएसिडी पनि मस्तको बाई सिग्नल दिएको छ। अब त्यही एउटा स्टक किनेर बस्ने जस्तो चाहिँ देखियो, तर त्यो किन्न पाइँदैन। र दोस्रो हामीले हेरौँ म्यानुफ्याक्चरिङ। अब म्यानुफ्याक्चरिङमा पनि हुन चाहिँ सागरको प्रभाव छ, तर आज चाहिँ अरू पनि अलिकति बढेका छन् है, त्यो कुरा चाहिँ बुझ्नुपर्छ। अब यसमा पनि बोलिङ्गर ब्यान्ड साँघुरो हुँदै गएको छ। बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डको लाई आज अलिकति ब्रेकआउटै दिएको छ डे टाइममा, पछि घटेछ। र आरएसआई पनि राम्रो जोनमा छ। अब भोल्युम ठिकै मात्रै छ, एमएसिडी सरी 20 एमएमा पनि अहिले टच गरेको छैन। एमएसिडीले बाई सिग्नल कन्टिन्यू गरेको छ, त्यसले गर्दा म्यानुफ्याक्चरिङमा पनि अलिकति राम्रा स्टकहरू हेर्दै चाहिँ गर्न सकिन्छ भन्ने चाहिँ बुझिन्छ। अब त्यसपछि हामी हेरौँ माइक्रो फाइनेन्स। सबभन्दा अर्ग्यानिक चाहिँ माइक्रो फाइनेन्स हो, किनभने मैले किन अर्ग्यानिक भने आज माइक्रो फाइनेन्समा तपाईँले हेर्नुभयो भने तैपनि हेरौँ ल स्वस्तिकको कति के भएको रहेछ भनेर हेर्नुभयो भने स्वस्तिक चाहिँ यहाँ छैन नि त होइन। स्वस्तिक तपाईँले देख्नुभयो नि, स्वस्तिकमा धेरै मान्छेहरू सिपालु भए, बेच्नै लगेनन् स्वस्तिक। त्यस्तो हुन्छ क्या, बेच्न ल्याउनु हुँदैन क्या, किन बेच्न ल्याउने? 10 किता परेको छ त्यसलाई त पछि मजाले कमाउने हो नि, बेच्न ल्याउने हो त। मैले त्यो भनेको छु नि, बेच्नु चाहिँ यो आइपिओको सेयर बेचेर घाटा हुन्छ है, छिटो बेचेर भनेर। सो यो माइक्रो फाइनेन्सको अर्ग्यानिक नै देखियो त्यसको आधारमा। तर अब यसो हेर्दाखेरि बोलिङ्गर ब्यान्डको मिड ब्यान्डलाई ब्रेकआउट दिएर माथिसम्म नजाउन्जेल पर्खर हेर नै हुन्छ ओभरअल सेक्टरको एनालिसिसको हिसाबले। र आरएसआई पनि 47बाट उँभो जाँदैछ, त्यसले गर्दा यहाँबाट उँभो गयो भने अलिकति आशावादी हुने, र आशावादी हुँदा पनि 53 54 पनि कटेर माथि गयो भने चाहिँ अनि माइक्रो फाइनेन्समा चाहिँ अलिकति राम्रै चाम आउँछ भनेर हामीले हेर्नुपर्ने हुन्छ। एमएसिडीले बाई सिग्नल दिएको छ, त्यसले गर्दा माइक्रो फाइनेन्समा चाहिँ अब सेलेक्टिभ स्टकहरू किन्नलाई त्यहाँ यसो हेर्दा पनि अघि तपाईँलाई मैले देखाएँ नि, म त त्यो टेक्निकल मात्रै होइन फन्डामेन्टलको पनि कुरा जोड्छु, किनभने त्यसले चाहिँ तपाईँलाई राम्रो काम गर्छ। यहाँ हेर्नुभयो भने माइक्रो फाइनेन्स थुप्रैवटा बढेका छन् क्या आज, त्यसले गर्दाखेरि अलिकति यहाँ केही आउन खोजे जस्तो छ। तपाईँले यसमध्ये केही न केही हेरेर अलिअलि किन्ने, कलेक्सन गर्ने, माइक्रो फाइनेन्स गर्न पनि सक्ने सम्भावना चाहिँ रहन्छ। अब माइक्रो फाइनेन्स पछि अर्को हामीले हेर्ने इन्डेक्स भनेको अदरमा पनि खासै त्यस्तो अदर पनि त्यही हो, एउटा भनौँ न यो एनडब्लुसिएल र झापा त कुरा नगरौँ, एनडब्लुसिएलले अलिकति तानेको छ, अरू खासै छैन। त्यसले गर्दा तपाईँ हामी रिटेलरले त्यसमा लागिरहनु त्यति राम्रो हुँदैन। अब डेभलपमेन्ट ब्याङ्क चाहिँ बरु, किनभने डेभलपमेन्ट ब्याङ्क केही दिन बढेर पनि आज नाम मात्रले घटेको छ नि त, त्यसले गर्दा डेभलपमेन्ट ब्याङ्कमा चाहिँ हामीले केही देख्न सक्छौँ त भनेर हेरौँ। डेभलपमेन्ट ब्याङ्कमा आज क्यान्डल बनेको छ ह्यामर, यसले चाहिँ भोलि बढाउन सक्ने चान्स पनि रहन्छ, भोलि भनेको नेक्स्ट वर्किङ डेजमा। र माथि यो मिड ब्यान्डलाई बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा माथितिर जान खोज्दै गर्छ कि हेरौँ। र सेलेक्टिभ स्टकहरू चाहिँ डेभलपमेन्ट ब्याङ्कमा चलिरहेका छन् है, त्यो कुरा पनि अहिले हामी एउटा एउटा चार्ट पनि हेरौँला। अब आरएसआई एकपल्ट 46मा पुगेर तल झरेको हो, अब 43तिर छ, अब फेरि बढेर जाँदाखेरि 46लाई कटेर माथितिर 47 48तिर जान्छ भने चाहिँ डेभलपमेन्ट ब्याङ्क चाहिँ अझै चाम आउने भनेर हामीले देख्न सक्छौँ। आइतबारको बजारलाई राम्ररी वाच गर्नुपर्ने हुन्छ। एमएसिडीले बाई सिग्नल दिएको अवस्था छ, तर यो कम्बाइन गरेर हेर्दाखेरि आत्तिएर बाई गर्ने चाहिँ छैन, तर हामी स्टकहरूले राम्रो गरेको हुनाले त्यो स्टकका आधारमा केही हामीले बाईको डिसिजनहरू लिन सक्ने अवस्था रहन्छ। अब हामी धेरै पछि आज हामी स्टकको पनि एनालिसिस गर्दैछौँ, किनभने धेरैजनाको स्टकमा खोजी आयो। आज खोजी आएको यो सिन्धु कसरी एकैचोटि माथि आयो भन्ने कुरा आएको छ। पहिले हामी टेक्निकल चार्ट हेरौँ सिन्धुको, त्यसपछि यसको आजको कारोबार हुने स्टाइललाई पनि हामी हेर्छौँ है त, त्यसले ठुलो फरक पार्छ। तपाईँले त्यो लास्टमा चाहिँ 10-10 किता गरेर बढाएका हुन् भने त त्यसले त केही काम गर्दैन। ल अब सिन्धुलाई हेर्नुभयो भने टेक्निकल चार्ट हेर्नुहुन्छ भने चाहिँ सिन्धु चाहिँ एकदमै राम्रो देखियो। यो पनि होइन, कसरी राम्रो देखियो भने म तपाईँलाई अलिकति यसलाई अलिक ठुलो बनाएको है, जुम गरेको। सो हेर्नुभयो भने कस्तो छ भने यहाँ आयो सिन्धु होइन, यहीँदेखि भोल्युम बढेर 20 MA भन्दा निकै माथि गएको रहेछ। हिजो 20 MA ठिक्क थियो भने आज एकदमै धेरै भोल्युम बढेको अवस्था छ होइन, वात्तै। अनि MACD पनि यहाँदेखि बाई सिग्नल दिएको, आज एकदमै डार्क र ठुलो बार बन्न सफल भएको छ, हिस्टोग्राम बार। अनि RSI चाहिँ बढ्दै बढ्दै गएकै अवस्था हो। अब हिजो भनौँ न यहाँ बढेर यहाँबाट तल झरेपछि एकाको रिटेस्ट टाइपले अनि एकैचोटि जम्प गरेर एकै दिनमा चाहिँ 64तिर पुग्यो। त्यसले गर्दाखेरि अब हेर्दाखेरि चाहिँ कमसेकम 2 दिन चाहिँ बढ्यो भने चाहिँ यसले राम्रै गेन गर्ला। तर आज तपाईँहरूले अब बिहिबार नकिन्नु भएको मान्छेले त शुक्रबार किन्न पाइँदैन, आइतबार किनेर मङ्गलबार बेच्न पाइन्छ। सो मङ्गलबार बेच्न पाउनेको लागि चाहिँ तपाईँलाई कति बढ्छ त, यति बढ्छ त, 879सम्म जान्छ त भन्ने टाइपले हामीले चाहिँ एउटा हेर्नुपर्ने हुन्छ। र अलिकति राम्रै यसमा चाहिँ प्लेयरहरूले पहिले एकुमुलेट गरेको र अब चाहिँ त्यो सिचुएसन बढ्ने आएको र एकुमुलेसन एड हुँदै जान्छ जस्तो लाग्ने भयो भने चाहिँ अझै माथि बढेर अलि माथि पनि जान सक्ने सम्भावना चाहिँ रहन्छ। अब त्यो सम्भावना यति नै भन्न चाहिँ सकिँदैन, तर अब अर्को हामीले रेसिस्टेन्स हेर्ने हो भने चाहिँ 1050 तिर एउटा देखिन्छ भने अझै सरी 1000 कहाँ गयो, सरी 1050तिरको एउटा रेसिस्टेन्स हामीले पहिल्याउन सक्छौँ। त्योभन्दा पहिले पनि हुन चाहिँ 940तिरको पनि रेसिस्टेन्स यसरी आउँदै जान्छ, तर पहिले हामीले चाहिँ यो 880तिरको एरियालाई चाहिँ वाच गर्दै गर्नुपर्ने जस्तो मैले सिन्धुमा देखेँ। तर यो टेक्निकल चार्टले है, अब हामी फन्डामेन्टल कुरा पनि हेरौँ, फ्लोर सिट हेरौँ, फ्लोर सिटमा कसरी बढाएका छन् भन्ने कुरा हेर्नुपर्ने हुन्छ क्या। सिन्धु आजको लास्ट प्राइस भनेकै 765 हो होइन। 765 आउँदाखेरि के भइरहेछ त भनेको हेर्नु त, 10 किताले 765 आएको छ, 21 किता 759, 379 759, 280 758 भनेपछि बढ्न चाहिँ अलिकति लास्टतिर हो, बढेको चाहिँ लास्टैमा रहेछ, त्यति धेरै कारोबार चाहिँ भएको छैन है लास्टमा बढ्दाखेरि। त्यसले गर्दाखेरि अब चाहिँ प्लेयर पसेर 2 करोड 37 लाख भनेको टोटलमा राम्रै कारोबार हो, तर बढेको प्राइसको कारोबार त्यति धेरै भएको छैन। आइतबार चाहिँ तपाईँले अलिकति वाच गर्नुपर्ने हुनसक्छ। अब आइतबार पनि यहाँ चाहिँ बिहान चाहिँ बढाएर कारोबार नगर्ने अनि लास्टतिर चाहिँ किताहरू उठाउने अवस्था पनि रहन चाहिँ सक्छ। त्यसले गर्दा वाच गरेर बस्यो भने यसले केही गर्न खोजेको हो कि भन्ने हामीले एउटा पत्ता लगाउन सक्छौँ। ल अब आज अरू स्टकहरू नगरौँ, किनभने मैले चाहिँ विकली अपडेट छ है, तपाईँका प्रश्नको उत्तर ल्याउने क्रममा तपाईँले सोधेका केही स्टकहरूको मैले पक्कै जवाब दिन्छु। तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि पनि ह्याप्पी इन्भेस्टिङ, ह्याप्पी ट्रेडिङ। अर्को भिडियोमा अवश्य भेट हुनेछ।